नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम जनताका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। आज हिजोकै श्रृङ्खलाकै बाँकी अंश लिएर म उपस्थित भएको छु। हामीले हिजोको अङ्कमा सुदूरपश्चिमको अपराधको वृद्धिको ग्राफ र खास गरी धनगढीमा हालै पक्राउ परेका सञ्जय राणाको ग्रुप, जसबाट प्राप्त भएका सरकारी कृत्य कागजपत्रहरूको फेरिस्त देखेर प्रहरी नै चकित परेको अवस्था छ। उनले मुलुकको राष्ट्र बैङ्कका गभर्नरको समेत हस्ताक्षर नक्कली बनाएका छन्। महालेखा परीक्षकको नक्कली कागजपत्र फेला परेको छ। अधिकांश नापी तथा मालपोत कार्यालयको कागज फेला परेको र राजस्व विभागको कागज उनीसँग फेला परेको छ र 5 अर्बभन्दा बढी त काटेका चेकहरू फेला परेका छन्, जसमध्ये अधिकांश नेपाल राष्ट्र बैङ्कका छन्, जो नेपालको केन्द्रीय बैङ्क हो, जस नियामक बैङ्कहरूको नियामक निकाय हो। यति ठुलो अपराधमा संलग्न मानिस पक्राउ परेपछि त्यसको तरङ्ग हाम्रो समाजमा फैलिएको छ र कति धेरै अपराधका काण्डहरू भइरहेको होलान् भित्रभित्रै, मान्छेलाई अचम्म लागिरहेको छ। यही विषयलाई आज हामीले फेरि कुराकानीको मुख्य विषयवस्तु बनाएका छौँ र स्टुडियोमा हिजो जस्तै आज पनि आउनुभएको छ 30 वर्ष नेपाल प्रहरीको सेवा गरेर वरिष्ठ प्रहरी उपरीक्षक भइकन सेवानिवृत्त हुनुभएका मोहन राज जोशी सर, यहाँलाई कार्यक्रममा आज पनि हार्दिक स्वागत छ। हिजोको कुराकानीको श्रृङ्खला अझै पनि कयौँ प्रश्नहरू अनुत्तरित छन्, आम मान्छेमा पनि जिज्ञासा छन्, ममा पनि जिज्ञासा छ। यहाँसँग 30 वर्ष जो प्रहरी सेवा सङ्गठनमा रहेर सेवा गर्नुभयो, त्यसको आधारमा यहाँसँग कयौँ भोगाइहरू छन्, अनुभवहरू छन्, केही अनुमानहरू गर्न सक्नुहुन्छ। अर्को एउटा चर्चित केस जुन महेन्द्रनगरमा गत वर्ष घट्यो, निर्मला बलात्कारपछि हत्या प्रकरण, यो नेपालको प्रहरी उसरी कुरा गर्नुहुन्छ भने साउथ एसिया रिजनकै सफल इन्भेस्टिगेसनमा सफल प्रहरी हो भनेर उदाहरण दिइन्छ। कतिपय ठाउँमा त्यो उसले प्रमाणित पनि गरेको छ। कञ्चनपुरको केसको सन्दर्भमा भन्नुहुन्छ भने प्रहरी सङ्गठन कै शिर निहुरिएको पनि एउटा अवस्था छ, होइन? एउटा पीडितले त न्याय पाएन पाएन, प्रहरी पनि एउटा बदनाम भयो, कलङ्कित भएको पनि अवस्था छ। तपाईँको आफूले सेवा गरेको एउटा सङ्गठनको त्यो घटना यहाँले एउटा छेउमा बसेर त हेर्नु भएको छ, होइन? यो यसमा चाहिँ कहाँनिर कमजोरी भए जस्तो लाग्छ? त्यो अपराध भोलि अपराधी कहिले पत्तै नलाग्ला, फेलै नपर्ला भन्ने लाग्छ, अथवा यसको कोर्स कहीँ चेन्ज गरेर केही उपाय पनि होला भन्ने लाग्छ? मैले धेरैवटा प्रश्न सोधेँ, सोध्न चाहिँ यसलाई यसो कसरी भन्न सकिन्छ ल व्याख्या?
धन्यवाद लोकेन्द्रजी। अब जहाँसम्म निर्मला हत्याकाण्डको कुरा तपाईँले गर्नुभयो, तपाईँको केसको उठान नै गलत भयो होइन। मैले के अर्थमा भने भनेपछि प्रहरीको केही लापरवाही भएको छ त्यहाँ पक्कै पनि है। प्रहरीले जति बेला उसलाई खबर गर्यो टाइममा ऊ मुभ भएको छैन, कुन्नी किन भएन होइन। अब त्यो त अनुसन्धानले देखाउला होइन। अब त्यसपछि घटनास्थलको प्रपर ढङ्गले सुरक्षा गरेको देखिँदैन। घटनास्थलले नगरभित्रै भएर पनि एसपीको उपस्थिति देखिँदैन। एसपीले त्यहाँ गएर त्यहाँ निर्देशन दिने, आवश्यक निर्देशन दिनुपर्ने हो।
होइन, वरिष्ठ अधिकारी उपस्थित भयो भने त त्यो एउटा किसिमको आइडिया पनि त क्लिक हुन्छ नि है।
उसले के हुन्छ, त्यो भएको देखिँदैन। अब हुनसक्छ एसपी अरू काममा केहीमा बिजी थियो होला। अब त्यो नगरमा एउटा महिला बलात्कार भएर त्यसको हत्या पनि भएको छ भने त्यो सबभन्दा महत्त्वपूर्ण हो क्या प्रहरीको लागि, त्यो दिनको लागि त्योभन्दा अरू केही हुन सक्दैन होइन।
त्योभन्दा महत्त्वपूर्ण त्यो दिनका लागि त केही पनि, त्यो क्षणका लागि केही पनि महत्त्वपूर्ण हुन सक्दैन,
त्यो एसपीको उपस्थिति हुनुपर्ने हो, त्यो भएको देखिँदैन। अब कुन किन भयो, अब के कारणले भएन, त्यो त अब अनुसन्धानले देखाउला होइन। अब जहाँसम्म तपाईँको चाहिँ भने नि केसको उठान नै, तपाईँको घटनास्थलको उठान नै, सबुत प्रमाणहरूको सङ्कलन नै गलत ढङ्गले भएपछि त्यसको रिजल्ट राम्रो आउँदैन होइन। एक दोस्रो कुरा चाहिँ के भनेपछि त्यसमा दबाब पनि भएको छ क्या, प्रहरीलाई स्वतन्त्र ढङ्गले काम गर्न दिएको अवस्था छैन। अब भिडले अनुसन्धान गर्दैछ त्यहाँ, हेर्नुहोस् है, भिडले के भन्दैछ, यो मान्छे हो भन्छ, प्रहरीले एउटा मान्छे ल्याउँछ, यो मान्छे होइन भन्छ। अब प्रहरी त दबाबमा छ नि त्यहाँ, अब कसलाई ल्याउने कसलाई ल्याउने, त्यो अवस्था चाहिँ पुगेको छ होइन।
होइन? त्यही त
त्यसले
प्रहरीले जनतालाई पनि त विश्वासमा लिन सक्नु पर्थ्यो नि त, होइन? प्रहरीको त्यो पनि त दायित्व हो नि, किनभने जनतालाई लागोस् कि खोज्दैछ प्रहरीले, पत्ता लाग्ला त नि, हेरी गरी त रहेछ नि भन्ने पनि त भएन नि त जनतालाई त।
हो होइन, आम जनतालाई साथमा लिएर प्रहरीले काम गर्नुपर्ने हो होइन।
अब म भयो भने के गर्थेँ भन्नु न, अब त्यसरी जाउँ के, म त्यहाँको एसपी हो भने म के गर्थेँ, मैले जहाँबाट घटना भयो नि त्यहीँबाट सुरुवात गर्थेँ के, घटनाको अनुसन्धान म त्यहीँबाट गर्थेँ के, भन्नु होइन। जुन घरबाट मान्छे हरायो नि म त्यही घरबाट अनुसन्धान सुरु गर्थेँ के। त्यो भएको देखिँदैन अहिलेसम्म पनि, होइन।
जसरी मान्छेले आशंका गरेका छन् नि कहीँ न कहीँ यो भिआइपी को संलग्नतामा भयो वा राजनीतिक हस्तक्षेपका कारणले भयो वा विभिन्न कुराहरू आएका छन्, प्रहरीले अनुसन्धान गर्न नसकेको मात्रै उसले क्षमता नपुगेर नभएको हो भन्ने हो कि अरू चिज पनि हुनसक्छ? कैफियत जस्तो हल्ला चलेको त्यो तरिकामा यी दुईवटा कुरामध्ये के होला जस्तो लाग्छ यहाँलाई?
प्रहरीले अनुसन्धान गर्न नसक्ने कुरो होइन। हेर्नुहोस्, प्रहरी पनि दबाबमा भयो है। दबाबमा कसको भयो भनेपछि हुनसक्छ माथिबाट कसैको पनि दबाब हुनसक्छ, अथवा तपाईँले भने जस्तै कुनै भिआइपीको चाहिँ संलग्नता हुनसक्छ।
एउटा त पनि भए हुनसक्छ, जनताकै पनि थियो नि त्यहाँनिर त,
म अहिले त भन्न सक्दैन नि त।
थाहा त छैन।
अब हामी त यहाँ कैलाली बस्ने मान्छेले कञ्चनपुरमा त्यो त्यति बेला भएको घटनाको अहिले चाहिँ अनुमान गर्नु पनि सक्दैन। अब त्यो भिडले कोही कहिले भिआइपीको हो भन्छ, कहिले एसपीकै छोरा हो भन्छ, हुँदा हुँदा कहिले त एसपी नै हो भनिदिन्छ। अब गरोस् के प्रहरीले? अब त्यसरी चाहिँ त्यो के कन्फ्युजन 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 भयो, दबाब भयो, गर्दाखेरि राम्रो रिजल्ट आउन सकेन र घटना पनि राम्ररी उठाउन सकेन क्या। घटनास्थलको जुन तपाईँको वस्तुस्थिति भन्छ, तपाईँको मुचुल्का गर्दाखेरि हरेक कुराहरू उठाउनुपर्छ नि त। त्यो क्राइम इभिडेन्स भनौँ न, त्यो घटनास्थलमा भेटेका क्राइम सिन इभिडेन्सहरू सुरक्षित ढङ्गले उठाएन, प्रोपर ढङ्गले उठाएन।
सबै चिजलाई सुरक्षित तरिकाले प्रहरीले आफ्नो मुचुल्कामा राख्नु पर्छ।
जस्तो अब हेर्नु डिएनएकै कुरो गर्नुहोस् न, अब
डिएनएको कुरा मिलिरहेको छैन, भजाइनल स्वाब नै सही स्याम्पलिङ भएन भनिन्छ,
डिएनए हामीले हेर्नुपर्ने के भने त्यसको भेजाइनाको स्वाब र हामीले शङ्का गरेको मान्छेको वीर्य अथवा त्यसको डिएनएसँग मिल्छ मिल्दैन भनेर त्यसरी उ गर्नुपर्ने।
मान्छेको मिल्छ कि मिल्दैन भन्ने हो, मिल्छ कि मिल्दैन भन्ने हेर्नुपर्ने हो, वंशाणु मिल्छ कि मिल्दैन भन्ने चेक गरेर त अब त्यो पत्ता त लगाइदिनु पऱ्यो, घरका मान्छेसँग पो मिल्ने भयो, दुनियाँ मिल्ने गल्ती धेरै ठाउँमा भयो।
त्यो वंशको कुरा ल्याएको छ अरे, अब त्यो वंशाणु ल्याएर अब कहाँ मिल्छ, त्यो मिल्दै मिल्दैन। अब प्रोपर ढङ्गले त्यो डिएनए पनि उठाएको देखिँदैन क्या। अब सुने अनुसार है, अब म किनभने अब घटनासँग प्रत्यक्ष त म चाहिँ त्यति जानकारी छैन, तर चाहिँ के भने बाहिरी आएको मिडियामा आएको कुराहरू
के कुनै दिन होइन एउटा काबिल अफिसरको फेला पर्ला घटना, त्यो केस ह्यान्डल गर्ला र अनि त्यसको लागि वास्तविक दोषी को थियो त्यो पत्ता लाग्ला, हामी गर्न सक्छौँ यो अनुमान कि असम्भव होला?
एकदम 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 100% तपाईँको 100% पत्ता लाग्छ, तर यसलाई टाइम लाग्छ। अझै मैले भन्छु यो अहिले किनभने यो बिग्रिसक्यो क्या, अब अहिले तत्कालै हुनेवाला छैन, यो आफै खुलेर आउँछ क्या, यो आफै खुलेर पनि आउँछ, प्रहरीले पनि चाहिँ केही न केही चाहिँ गरेर यो निकाल्छ, तर चाहिँ टाइम चाहिँ लाग्छ।
समय लाग्छ। त्यही देशका कयौँ घटनाहरू त 12 वर्षपछि काठमाडौँको त्यत्रो चर्चित रानीबारी घटना होइन,
त्यो रानीबारी हत्याकाण्ड भयो तपाईँको, अझ अब तपाईँहरूलाई थाहा छैन, यो पहिला दार्चुलामा चाहिँ एउटा घटना घटेको छ। दार्चुलामा 17 वर्षपछि पत्ता लागेको छ एउटा घटना। अब म सबै कुरा मलाई थाहा छैन, म बैतडी बस्दाखेरि थाहा भएको। त्यो तपाईँको एउटा मान्छे मर्डर गरेर चाहिँ इन्डिया भाग्यो, कुनै पसलमा हो, राति लुटपाट पनि गर्यो, त्यो पसलवालालाई मारिदियो।
इन्डिया भागेको होइन,
तपाईँको अब को हो को हो पत्तै लागेन मान्छे, अब त्यो लास लिएर एक ठाउँमा गाडी दिएर रहेछ त्यसले। 17 वर्षपछि आएपछि अब त के हुन्छ त भनेर त्यो एक ठाउँमा दारू खाएर त्यसले चाहिँ भनिदिएछ के, ल फलानालाई गरेर त केही पनि भएन, अब के हुन्छ र भनेर चाहिँ दारू खाएर भनिदिएछ।
ल भन्दै भनिदियो, आहा के गर्नु भएन, त्यो गर्ने मै त हुँ भनिदिएर होइन, लायो। अच्छा,
अनि त्यो कुरो कता कता प्रहरीमा पुग्यो, अनि त्यसलाई समातेर गर्दाखेरि अब त्यहाँ त्यही ठाउँमा खन्दाखेरि अब अरूतिर पाइएन, किनभने हड्डी सुद्ध गलिसकेको रहेछ।
छानबिन गर्दाखेरि त उसले
तपाईँको त्यो त्यसको सर्टको बटनहरू छ नि, त्यो चाहिँ फेला परेर अनि त्यहीँबाट चाहिँ के भनेपछि गरेर अनुसन्धान गरेर पछि त्यसलाई चाहिँ केरकार गर्दाखेरि साबिती भएर अनि त्यो घटना पनि पत्ता लागे अवस्था छ क्या 17 वर्षपछि। मतलब पत्ता लाग्दैन भन्ने कुरो होइन, पत्ता लाग्छ। मलाई विश्वास छ नेपाल प्रहरीमा काबिल अफिसरहरू पनि छन्, नभएको होइन, होइन। अब त साधन स्रोतले पनि अलिकति सरकारले पनि हेरिदिनुपर्छ, किनभने यस्ता कुराहरूले त सरकारले पनि त सिक्नु पऱ्यो नि। प्रहरीलाई हेला गरेर मात्र हुने होइन नि, अविश्वास हो नि, अहिले देखियो नि त।
प्रहरीमाथिको चुनौती सरकारमाथिको अविश्वास पनि त हो नि त।
प्रहरीलाई हेला गर्नु, प्रहरीलाई नेग्लेक्ट गर्नु, प्रहरीलाई चाहिँ नेग्लिजेन्स गर्नु, प्रहरीलाई वास्तै नगर्नुको अर्थ आखिर सरकारमा आउँदो रहेछ नि त, त्यो सरकारमा आउँदो रहेछ नि त त्यसको परिणाम त।
प्रहरीको मनोबल गिराउनुको नतिजा सरकारले पनि गर्नु पर्यो,
आखिर सरकारलाई चाहिँ अहिले ब्लेम लागिरहेछ नि त, होइन। त्यसले गर्दाखेरि सरकारले पनि प्रहरीलाई चाहिँ साधन स्रोतले सम्पन्न गर्नुपर्छ, होइन,
स्रोत साधनले सम्पन्न गर्नु पर्यो, दबाब र करकाप पनि गर्नु भएन, सरकारले पनि यसबाट शिक्षा लिनुपर्छ।
लिनु पर्यो।
हुन्छ, एकैछिन अब हामी विश्राममा जान्छौँ। आज हामीले खास गरी सुरक्षा संयन्त्रका कुराहरू, सुरक्षा नीतिका कुराहरू र समाजमा बढ्दो अपराधका कारणहरूको खोजी गरिरहेका छौँ। विश्रामपछि कुराकानीको श्रृङ्खलालाई पुनः जारी राख्नेछौँ।
विश्रामपछि पुनः स्वागत छ। आज हामी कैलालीमा बढ्दो अपराधको कुरा, खास गरी सुदूरपश्चिमका घटनाहरूलाई पनि हामीले जोडेर हेर्दैछौँ। कैलालीको धनगढीमा पक्राउ परेका सञ्जय राणाको ग्रुपबाट फेला परेको जुन अपराधको फेहरिस्त छ त्यसले प्रहरीलाई मात्रै होइन आम जनतालाई पनि झस्काएको छ। यसै गरेर केही यस्ता घटना छन् जहाँ प्रहरी चुकेको पनि देखिन्छ, केही यस्ता पनि घटना छन् जहाँ आम जनताले वा भिडले प्रहरीलाई कामै गर्न नदिएको पनि छ, आशंका बढी गरिराखेको पनि छ। अनेकौँ दबाब, प्रभाव र अभावका बीच प्रहरी सङ्गठनले काम गरिरहेको छ। यो सत्यलाई पनि हामीले स्वीकार्नुपर्छ भने जनताको जीवधनको सुरक्षा गर्ने दायित्व र जिम्मेवारी पनि प्रहरीको, उसले त्यसैका लागि जब जागिर खाइराखेको हो। त्यो दायित्वबाट प्रहरीले पनि कुनै पनि बहानामा पन्छिन र आँखा चिप्लिन मिल्दैन। आज हामीले यिनै विषयवस्तुहरूमा कुराकानी गरिरहेका छौँ र हामीसँग स्टुडियोमा आज हुनुहुन्छ नेपाल प्रहरीको सङ्गठनबाट सेवानिवृत्त हुनुभएका वरिष्ठ प्रहरी उपरीक्षक मोहन राज जोशी। सर, यहाँलाई पुनः हार्दिक स्वागत छ। अब अलिकति कैलाली जिल्लाकै सन्दर्भमा स्पेसिफिक हुन चाहे, सीमा खुला छ भारतसँगको होइन, यहाँ आफैले पनि जिल्लाको नेतृत्व गरेर बस्नु भएको हो, चुनौती त आफ्नो ठाउँमा छ। अब चाडबाडका बेलामा अझै झन् बढी फेरि तस्करी होइन बढिराखेको छ। यसले एकातिर राजस्वमा हानि गरेको छ, अर्कोतिर व्यापार व्यवसाय चौपट बनाएको छ, अर्कोतिर डलरमा किनेको भारु रुपियाँ भारत पठाउनु परेको छ र समाजमा विकृति विसङ्गतिहरू यसले पनि बढेका छन्। यो तस्करी नियन्त्रण गर्न मन नभएर नसकेको हो, कहिलेकाहीँ त यो लाइन मिलाउने समेत भन्छन्, त्यो प्रहरीको एउटा माथिल्लो लेभलबाटै सेटिङ गरेर लाइन मिलाएरै तस्करी हुन्छ पनि भनिन्छ। यहाँको आफ्नो अनुभवले र सङ्गठनको एउटा जिम्मेवारीमा बसिसकेको मान्छेको हिसाबले यो जनताको तर्फबाट हामीहरूले अथवा पत्रकारहरूले वा आम जनताले हेर्ने सुनेका यी कुराहरू सत्य हुन् कि होइनन्?
अब त जहाँसम्म तस्करीको कुरा गर्नुभयो, तस्करी अब पहिले एकताका थियो, नभएको होइन। तपाईँको हेर्नु न, एयरपोर्टबाटै सुन आउँथ्यो भन्थे नि, गाडीमै लोड गरेर ल्याउँथ्यो भन्थे नि, नभएको होइन, एकताका थियो होइन। तर अहिले चाहिँ मिडिया यति भइसक्यो, हेर्नुहोस्, मिडियाले एकछिनमा अहिले सबको हात हातमा मोबाइल छ। प्रहरी त अहिले चाहिँ मेरो ख्यालले धेरै दबाबमा छ। अहिले चाहिँ तस्करीमा संलग्न हुने र बोर्डरमा पैसा बुझ्ने प्रहरी त मेरो ख्यालले त्यो त ठुलो, त्यसले त होइन, त्यसले ठुलो माया मारेर गर्नुपर्छ होइन।
जागिरको माया मारेर गर्नुपर्छ त्यस्तो होइन,
त्यसले गर्दाखेरि अहिले तस्करीमा प्रहरी आफै, किनभने त्यसमा पनि अहिले चाहिँ सशस्त्र प्रहरीले सीमाको हेर्छ। हेर्नुहोस्, अहिले त्यो बोर्डरमा भएको जस्तै यहीँ मोहनाको भन्नु, त्यो हाम्रो त त्यो खालि आएको पुलिसलाई आएको मान्छेलाई यसो कहाँ जाने कता जाने भन्ने भए त्यसले केही गर्दैन, बुझ्नु होइन। अब खालि क्राइम चाहिँ हेर्छ त्यसले, क्राइम चाहिँ हेर्छ त्यसले त्यो एरियाको, तर चाहिँ के भने धेरै चाहिँ त्यसले गर्दैन।
खानतलासी गर्ने कामहरू
अहिले सबै सीमा सुरक्षा बल भन्ने जुन छ नि सशस्त्र प्रहरीको, सबै त्यसले हेर्छ तस्करी चाहिँ। अब तस्करीको तपाईँको हेर्नु, अब म चाहिँ यहाँ इन्सपेक्टरमा पनि बसेँ यो जिल्लामा 2059 सालमा है। अब म पछि गणपति पनि भएर बसेँ यहाँ गणमा। अब त्यसपछि आएर म चाहिँ जिल्ला इन्चार्ज पनि बसेँ। म इन्सपेक्टर हुँदाखेरि पनि यहाँ महिलाहरूले त्यो चिनी बोकेर ल्याउने,
चिनी बोकेको साइकलमा ल्याउने होइन, त्यो त अब अहिलेसम्म पनि छ।
त्यसलाई पाउनु, त्यसलाई अलिकति म भन्दैछु, त्यसलाई चाहिँ रोक्न मैले त्यति बेला पनि हामीले कोसिस गऱ्यौँ।
त्योभन्दा पनि
ठ्याक्कै 46-47 सालको त्यो आन्दोलन पछिको पिरियड, संविधान पनि भर्खर भर्खर आएको थियो, त्यो सकिएन, हामीले सकिएन। राजनीतिक पार्टीको पनि अब दबाब भएको छोडिदिनु जस्तो भयो।
गरी खाने त हुन् बिचरा भन्ने गर्न देऊ भन्ने
तर होइन, त्यो अल्टिमेटली त्यो चाहिँ सबै तस्करी नै हुन्छ। त्यो सबै एक ठाउँ यहाँ व्यापारी कहाँ जम्मा हुन्छ, त्यो ट्रकमा भरेर त्यो पहाडतिर जान्छ।
एकै ठाउँमा, यहाँ त एकै ठाउँमा जम्मा हुन्छ, यहीँबाट चाहिँ जान्छ
हेर्नुहोस्, त्यो व्यापारीलाई फाइदा हुन्छ, यिनलाई पनि फाइदा छैन क्या। अब पछिल्लो बेला म चाहिँ एसपी भएको बेला अब के गर्ने त, अब जिल्लाको सरी अञ्चलको एसएसपी साहबले के भन्नुभयो भनेपछि त्यो सबै रोकिदिए भनेर भन्नुभयो। अब व्यवहारिक रूपमा त्यो रोक्न सक्ने कन्डिसन थिएन। अब त्यहाँनिर रोक्यो भने अर्को बाटोबाट आउँछन्, तर तिनीहरूले त्यही काम गर्छन्। अब के गर्ने त भन्दाखेरि यिनीहरूलाई के मिनिमम भए पनि भन्सार लगाउने।
तिराउने भन्ने भयो।
तिनीहरू त 5-4 बजीतिर ल्याएर त्यहाँ पोका राख्छन् अनि लाइन लगाएर बस्छन्। अनि भन्सारले जति बेला छोडिदिन्छ नि, अब लास्टमा 7-8 बजेसम्म त छोड्नु पऱ्यो नि त भन्सारले।
छोड्नु पर्यो, नछोडेर के गर्ने त्यहाँ, थुनेर राख्नु सकिँदैन।
अब त्यो मान्छेलाई त्यहीँ त राख्नु भएन नि, अनि त्यही पोका ल्याएर यिनीहरू यो गर्ने। अनि त्यसलाई बरु चाहिँ टाइममा आओस्, 2-3 खेप नगरोस्, एकचोटि आउने भने मिनिमम भयो भने 10 रुपियाँ भयो भने एकजनाले तिरोस् भन्ने हिसाबले हामी त्यसरी गएको हो होइन। अहिले के गरिरहेको छ थाहा भएन होइन। अब तस्करी हेर्नुहोस्, बोर्डरहरू खुला छ, मैले भनिहालेँ मान्छे अब अब यस्ता यस्ता धन्दा त गर्छन्, त्यो सञ्जय राणा जस्ता धन्दा त गर्छन् मान्छेले।
त्यो त सामान्य भयो,
अब बोर्डरमा बसेपछि अब पारीको सामान वारीको ल्याएर, किनभने जस्तो चामलै भन्नुहोस् न, तपाईँको चामल पनि पारीबाट सबै आउँछ। हेर्नुहोस् यहाँ जो जो यहाँ उत्पादन हुन्छ भन्छन् नि, त्यो पोका पार्ने आफ्नो उसमा ब्रान्डमा बेच्ने हुन् धेरै जसो है।
मात्रै हो, मात्रै त्यो त छर्लङ्ग छ, सबलाई थाहा सबलाई थाहा छ।
यहाँभन्दा पूर्वतिर बढी समस्या छ क्या, यहाँ कति छ यो त अहिले म भन्न सक्दैन, तर पूर्वतिर त्यो समस्या म्याक्सिमम् छ। पारीबाट ल्याउने, बोर्डरमा मिल राख्ने, अनि मिल राखिसकेपछि बोर्डरमा त्यो आफ्नो ब्रान्डमा चाहिँ आफ्नो पोकामा चाहिँ प्याक गर्ने अनि चाहिँ पठाउने के, त्यो चाहिँ छ।
यहाँ पनि त्यही नै हो, यहाँ पनि त्यही नै हो, भएर मिलाएको त्यसले खालि भोलि लाउँछ, त्यही छ। यहाँ पनि त्यही नै छ। तर यसकै आडमा त्योभन्दा पनि अर्को ठुलो जसले हाम्रो समाजलाई परिवारलाई सिद्ध्याइराखेको छ नि, ड्रग्सको, लागु औषधको होइन, लागु औषधको यो त नियन्त्रण नगरेर सुख पाउँछ प्रहरीले,
मेन चाहिँ लागु औषध तपाईँले गर्नु लागु औषध होला। लागु औषधको त तपाईँको यो त गर्नै पर्छ, यो गर्नै।
तर आँखा कान बन्द गरेर बसेको छ, थाहा छ। किनभने पछिल्लो समयमा एकाध केसभन्दा कुनै समातिएको पनि छैन। सीमामा जसले जतिखेर जे ल्याए पनि हुन्छ, चेकिङै राम्रो छैन।
अब यो हो यही त समस्या के छ भनेपछि लोकेन्द्रजी, अब अघि नै तपाईँले भन्नुभयो अब चाहिँ ठाउँ ठाउँ चेकिङ हैरान गर्यो पनि भन्नुभयो होइन, तपाईँको कुरा पनि अलि के भने डबल स्ट्यान्डर्डको भयो। ठाउँ ठाउँ चेकिङ गर्दाखेरि त हैरान हुन्छ नै, बुझ्नु भएन? किनभने अब यहाँनिर चेकिङ गरेको मोटरसाइकलले फेरि त्यहाँ चटकपुरनिरको बिटले त चेक गर्नु पऱ्यो, बुझ्नु भएन? त्यहाँ पनि रोक्नु पऱ्यो।
मैले त्यहाँ चाहिँ के भन्न खोजेको थिएँ, कागजात मात्रै चेक गर्छ, लाइसेन्स चेक गर्छ, ऊ गर्छ, अनि 200 वा 500 रुपियाँ ल्यायो भन्छ, छोडिदिन्छ कि।
हो त्यो हो, त्यो होइन, प्रोपर ढङ्गले चेकिङ हो त्यो तपाईँले भने त्यो हो भने त्यसमा सुधार गर्नुपर्छ।
तर अरू चाहिँ चेक गरेको कहाँ छ त? अरू चाहिँ हात हतियार चेकिङ भएको छैन, त्यो भएको छैन, त्यो चाहिँ कुरा भयो।
यो तपाईँ हामी सबैले चाहिँ सल्लाह दिनुपर्छ।
अहिले दुर्व्यसनी रोक्नका लागि त बाहिर चेक गरेर मात्रै साध्य हुन्छ, त्यो एउटा हो, त्यो सामान्य कुरा हो त, त्यो त
त्यो हो तपाईँले भने त्यो कुरो म मान्छु। जिल्ला प्रहरी कार्यालयको इन्चार्ज साहबलाई तपाईँ हामी सबैले, किनभने हामी सबैको पनि जिम्मेवारी हो, तपाईँको चेकिङ प्रोपर ढङ्गले भइरहेको छैन, यो यो कुरालाई हेरिरहेको छैन, यो यो कुरा पनि हेरिदिनु पऱ्यो भने, किनभने यो ठाउँ त हाम्रो हो नि त।
एकदमै एकदमै त्यही त हो त, हो त, हो त।
जिल्ला एसपी त जागिर खान आएका हुन्, केही समय बस्छन् उनी जान्छन्, एक वर्षभन्दा बढी त राख्दै राख्दैन।
यसमा खाना आउनु केही समय बस्छन्, 1 वर्ष 2 वर्ष जान्छन्, अर्को आउँछ। एकदम एकदम। यसको साथै अब यो चरेस कारोबार पनि बढेको छ होइन, त्यो पनि एउटा डरलाग्दो तथ्याङ्क छ नि, हरेक दिन समातिन्छन् त यसको मतलब के भने अझ बढी छ, भइरहेको छ भन्ने कुरा त्यसबाट पनि देखिन्छ।
तपाईँको एक वर्ष तपाईँको हेर्नुहोस्, अब चरेस त पहाडी जिल्लामा जम्मै उत्पादन हुन्छ होइन, त्यहाँबाट चाहिँ तपाईँको अब त्यो त समातेको मात्र हो, नसमातेको त कति जान्छ होला होइन।
त्यहाँबाट भारत लगिन्छ। त्यही त, कति छ कति छ होला।
अब त्यो भइरहेछ हेर्नुहोस् है, अब त्यसलाई चाहिँ रोक्नुपर्छ।
प्रहरीले यो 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 अपराधहरू, मैले खास गरी ड्रग्स र चरेसहरूको कुरा गर्दाखेरि चाहिँ आफूमा दृढ इच्छा शक्ति नभएर त होला नि, यसमा त कसैको दबाब प्रभाव छैन होला नि होइन?
होइन, यसो भ्याउन नपाएर पनि हुनसक्छ। तपाईँको के भनेपछि पहिला कैलालीको क्राइम के के हो त्यो कुरा चाहिँ फाइन्ड आउट गर्नु पऱ्यो होइन, त्यो गर्नुपर्ने हो।
त्यो विश्लेषण त पक्कै पनि गर्छ होला नि
अब गरेको छ कि छैन, अब नगरेको जस्तो देखियो क्या यो, बुझ्नु भएन?
होइन? हो।
गर्नुपर्छ। यहाँको चाहिँ समस्या के हो त, त्यो समस्यालाई चाहिँ एड्रेस गर्नु पऱ्यो क्या। समस्यालाई एड्रेस गर्यो भने समस्या सबै समाधान हुन्छ हेर्नुहोस् है।
यति लामो बहसका बिचमा अन्तमा तपाईँले जुन कुरा भन्नुभयो, प्रहरीका लागि मलाई लाग्छ सबैभन्दा ठुलो मन्त्र नै यही हुन्छ, समस्या फाइन्ड आउट गर्न सक्यो भने प्रहरी आफ्नो क्षेत्रमा सफल हुन्छ, जनताको विश्वास जित्छ।
होइन, यसो हुन्छ, जस्तो लोकल हुँदैन, आउने चाहिँ इन्चार्ज साहब बाहिरबाट आउनुहुन्छ होइन।
बाहिरको हुन्छ, यहाँको स्थिति बुझेको हुँदैन, त्यही त होइन,
जस्तो म आएको थिएँ, म त लोकल थिएँ, मैले कैलालीसँग मेरो चाहिँ किनभने म आउने जाने उठ्ने बसेको भएको भयो, अब मलाई थाहा थियो।
सजिलो भएको थियो, हो सजिलो भयो,
अब अरूलाई पनि अब मैले एडभाइस त गरेको छु, अब गर्ने नगर्ने उहाँहरूको कुरा हो र समाजले पनि भन्नुपर्छ, किनभने त्यो प्रहरी हाम्रो लागि हो भने, प्रहरीको सेवा हामीलाई चाहिन्छ भने हाम्रो समाज यसरी बिग्रिरहेछ, यो कुराहरू तपाईँहरू गरिदिनुहोस्, नभए भने के गरेर जागिर खानुहुन्छ होइन।
समाजको पनि दायित्व भन्न सक्नु पऱ्यो, समाजले पनि सक्नु पऱ्यो।
त्यो समाजले पनि भन्नु पऱ्यो, किनभनेपछि त्यो त सर्भेन्ट हो नि।
हुन्छ हुन्छ सर, आफ्नो धेरै ठुलो समय पनि दिनुभयो, विचार पनि दिनुभयो र प्रहरीका लागि मलाई लाग्छ यो कुरा मार्गदर्शक हो, जनताका लागि पनि तपाईँले दिनुभएको मन्त्र मार्गदर्शकका रूपमा रहन्छ भन्ने मेरो पनि विश्वास छ। स्टुडियोमा आइदिनु भयो, दुईवटा अङ्कको लागि तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद लोकेन्द्रजी, मलाई पनि अब के भने यो जिल्लाको आफ्नो अनुभव र चाहिँ विगत 30 वर्ष मैले नेपाल प्रहरीमा गरेको सेवाको जुन अनुभव हो त्यो चाहिँ के भने आम जनताहरूलाई सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई र एसटिएस टेलिभिजनलाई धन्यवाद दिन्छु।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद सर, धन्यवाद। हस् त, यसका साथै एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।